जनपक्षीय खबर गाउँ गाउँसम्म सदैव जनताको साथमा हुनेछ। नमस्कार, म असीम त्रिपाठी। आज हामी पूर्वी रुकुमको महत गाउँमा आएका छौँ। महत गाउँमा 10 वर्षे जनयुद्धले चाहिँ यहाँ कतिको प्रभाव पर्यो, के भयो, कतिजना शहीद भए भनेर हामीले यहाँकै संरक्षक एकजना दाईलाई चाहिँ सोध्न लागिरहेका छौँ।
मेरो नाम चाहिँ मनबहादुर नेपाली, म चाहिँ महतको बासिन्दा। म चाहिँ अब सबै ठाउँ उ गरिरहेको छु। यहाँ पनि अब शहीद युद्ध स्मृतिको लागि चाहिँ म अब संरक्षक हो।
कसरी भएको थियो त्यो बेलामा तपाईँ अलिकति सम्झिन सक्नुहुन्छ? त्यो बेलामा भएको युद्ध तपाईँ सम्झिन सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ?
त्यतिखेर चाहिँ हजुर, अब त्यो त सम्झिन त अब दर्दनाक हुन्छ, त्यस्तो सम्झिकिन हुन्न। अब कतिखेर कस्तो भएको थियो, कतिखेर कस्तो भयो त्यो भन्ने कुरो तिनीहरू त भन्न सकिँदैन। कतिखेर खान पनि पाइएन, कतिखेर सुत्न पनि पाइएन। अब त्यतिखेर चाहिँ युद्ध हुने बेला चाहिँ अब कस्तो पीडित थियो महतको जनतालाई, के थियो भन्ने कुरा चाहिँ यो चाहिँ खास प्रचण्ड सरले चेताउनु पर्ने, उहाँले अझसम्म केयर पनि गर्नुभएको छैन। अघि मैले भनेको छु, जस्तो अब पश्चिम रुकुमदेखि चाहिँ आर्मी आउँदा बित्तिकै रुकुमको र रुकुमकोले यहाँ ल्याउने, अनि लिबाङदेखि आर्मी आउँदा बित्तिकै ठबाङकोले खबर यहाँ पुऱ्याउने, अनि महतको जनता सब खाली हुन्थ्यो। पुरै प्रत्येक घरमा चाहिँ टाल लगाएर चाहिँ जङ्गल गएर बस्थ्यो, गाई बस्तु छोडेर। अनि त्यसको गाई मर्ने हो कि, त्यसको बाख्रो मर्ने हो कि, त्यसको भैँसो मर्ने हो कि, त्यस्तो छटो लगाएर हिँड्थ्यो। त्यति हिँड्दा हिँड्दा पनि हामीहरू चाहिँ अब आफ्नो किन उ गर्ने भने चाहिँ पार्टीलाई किन उग्राउने भने चाहिँ जनताहरू सब एकजुट भएर चाहिँ जनताहरू एकसाथ भएर चाहिँ ऊ बनाइयो, सबै गर्यो। तर हाम्रो महत त्यस्तो पीडित सायद एउटा खारामा भयो होला, अनि एउटा महतमा, अनि एउटा ठबाङमा, यस्तो चाहिँ नेपालमा सायद कहीँ पनि भएन होला जस्तो लाग्छ मलाई मेरो सोचमा। तर चाहिँ अब दुवै थरदेखि हामी चाहिँ पीडित भयौँ। महतको जनताहरू चाहिँ धेरै नै पीडित नै भइरहेका थियौँ। महतको जनताहरू धेरै नै अब नाङ्गो भोगोहरू धेरै चाहिँ पेसहरू सहियो बनाइयो। अनि ठुलो राई डिएसपीलाई पनि अब कब्जा गर्दाखेरि अब दुई पक्षको कुरो भयो माओवादी पार्टीको।
माओवादी।
त्यहीँ कब्जा हुन बित्तिकै अब चाहिँ के भयो भने चाहिँ अब उसलाई छोडेपछि उसलाई छोड्ने, उसलाई छोडे उसलाई चाहिँ सर्ट भयो। त्यो हुनाका ठुलो चाहिँ डिएसपी ठुलो राईले चाहिँ अब त्यतिकै चाहिँ अब रिहा गरियो। रिहा गरेपछि अब एउटा चाहिँ माओवादी पार्टीकोलाई पनि नेतालाई पनि अब छोडिदियो, त्यस्तो भयो। अब गाउँमा चाहिँ अहिले ऊ गर्ने चाहिँ पहिला चाहिँ अब के थियो भने चाहिँ अब एउटा हाम्रो दाइ हुनुहुन्थ्यो, मेरो चाहिँ खास मित दाइ नै हो, एउटा चाहिँ बिरे भन्ने चाहिँ उहाँ चाहिँ एकदम पुरै आर्मीको चाहिँ अगुवा हुनुहुन्थ्यो। तर उहाँ चाहिँ हजुर उहाँ चाहिँ आर्मी त होइन, तर उहाँ चाहिँ सेदीको काम रूपमा काम गर्नुहुन्थ्यो।
आर्मीको अगुवा।
त्यहाँदेखि दोमैमा चाहिँ भिडन्त भयो। भिडन्त हुनाको चाहिँ अब माओवादीले के भन्यो भने चाहिँ अब हामी चाहिँ जित्यौँ, अब के छ र हामी चाहिँ एकलौती भयौँ भन्ने माओवादीको पक्षको कुरो भयो। त्यो हुनाको महत्व मेस राख्नुभयो, बनाउनु भयो। अनि लास्टमा चाहिँ अब आर्मी पक्षहरूले चाहिँ अब हाम्रो दाइ मित दाइ पनि अब दोमै बित्नुभयो, शहीद हुनुभयो। उहाँ पनि अब शहीद भएपछि उहाँ चाहिँ कुचबाङ गए। कुचबाङदेखि कोर्जा झरेर कोर्जादेखि महत आएर मेसमा पनि आक्रमण गर्नुभयो। सर्वसाधारण जनता पुरा मुख नबोल्ने केही नगर्ने मान्छे 13 जना चाहिँ शहीद हुनुभयो महतको जनताहरू। 13 जना शहीद लास कसैले पनि नउठाउन नसक्दाखेरि एक हप्तासम्म लास त्यत्तिकै गाउँमा बस्दाखेरि पछाडि चाहिँ अब कुनले उठाउने भन्ने कुरा हुँदाखेरि कसैले नउठाउँदाखेरि सबै जनता मिलेर गाउँको बासिन्दा मिलाएर बासिन्दा लगेर आउने गाडे भन्ने ठाउँमा चाहिँ एकै ठाउँमा चाहिँ चेन बनाएर नजिक नजिकबाट चेनहरू बाँडियो। महतमा चाहिँ धेरै खालेको पीडितहरू, धेरै चाहिँ भोगहरू अनुभवहरू धेरै उ गरियो। महतलाई यस्तो चाहिँ पीडित महतको यस्तो कसैलाई पनि भएन। तर महतमा धेरै नै एकदम पुरै महतको जनताले पनि सङ्घर्ष गर्यो, महतको पट्टि उसले पनि सबै उ गर्यो। तर लास्टमा चाहिँ त्यो लास नउठाउँदाखेरि चाहिँ न पार्टीले उठाउने न सरकार पक्षले उठाउने, त्यस्तै गर्दाखेरि अब लगभग हप्ता दिनसम्म लास त्यस्तै सुँगुरहरूले बुङ्गुरहरूले पनि खाए। अनि गाउँको लास नउठाउने जनताले एकदम पुरै केही नभए जनता सब मिलेर लास उठाइयो, जनता सब मिलेर आउने गाडी भन्ने ठाउँमा लगेर लास गाडियो नजिक नजिक। त्यो पनि अब खास भनेको चाहिँ अब ट्रेनिङ गरेको हिसाबले चाहिँ अब टाढा टाढा गाड्नुपर्ने हुन्छ, तर उहाँ चाहिँ एउटै चेन बनाएर नजिक नजिक बनाएर गाडियो बनाइयो। यसो भएको।
गणतन्त्रको लागि यतिका लडियो, 10 वर्ष जनयुद्ध नेपालमा गणतन्त्र स्थापना गर्नको लागि त भएको हो। यहाँका जुन यो हाम्रो महत गाउँको चाहिँ यो जुन पूर्वी रुकुममा पर्ने यो महत गाउँ छ नि, यहाँका जनताले यतिका धेरै माओवादी सङ्गठनलाई सहयोग पनि गरियो, गणतन्त्रका लागि लड्यो पनि, के पायो त दाइ गणतन्त्रले?
हजुर हजुर, अहिले चाहिँ महतमा चाहिँ गणतन्त्र गरेकोदेखि चाहिँ अब सबभन्दा जनताले गर्यो, एउटा चाहिँ पार्टीले पनि गर्यो। अब अहिले हामीले चाहिँ सबैले
पार्टीले के गर्यो दाइ?
अहिले हामीले चाहिँ सबैले भन्छौँ कि प्रचण्डले के गर्यो, माओवादीले के गर्यो भनिन्छ, तर रोड आउला त्यस्तो थिएन, कुनै चाहिँ विकास आउला बन्ला त्यस्तो थिएन। महतमा चाहिँ पहिला
जनयुद्ध भएको झन्डै झन्डै 30 वर्ष भयो जनयुद्ध सुरु भएको।
30 वर्ष हजुर
10 वर्ष युद्ध भइसकेपछि यहाँ हुनुपर्ने विकास सुस्त भएको हो कि छिटै भएको हो, के लाग्छ तपाईँलाई?
छिटै भएको। अब अरू ठाउँ कुनै छैन, पूर्वी रुकुममा चाहिँ अब अन्य ठाउँ कुनै छैन, तर महतमा रङ्गशाला बन्यो, युद्ध फ्युचर बन्यो, अनि महतमा चाहिँ अब सबै ठिक बन्यो, तर महतमा चाहिँ विकास भएकै हो। किन शहीद मार्ग रोड निर्माण भयो झन् राम्रो हुन्थ्यो, शहीद मार्ग रोड अझ निर्माण भएको छैन, ऊ भएको छैन। अनि सबै थोक चाहिँ महतमा चाहिँ छिटै भएको जस्तो लाग्छ। किनभने हामी बिजुली बालौँला, हामीले चाहिँ बिजुलीको पावर बनाउँला भन्ने हाम्रो सोच थिएन, तर चाहिँ अहिले चाहिँ पार्टीले गर्दाखेरि यता पनि आइदियो, अनि बिजुली पनि बाल्न पाइयो, सबै ठाउँ गरियो। तर चाहिँ एउटा प्रचण्डले पनि काम त गर्नुभएको, राम्रै गर्नुभएको, तर अलिकति बिचमा उ गरेर मात्र अलिकति उ लागेको, नत्र भने चाहिँ अब सबै हामीलाई ठिक छ, महतमा सबै राम्रो छ।
यो युद्ध स्मारिका स्थल बनाएर जुन पूर्वी रुकुमको जनताहरूलाई राहत मिल्ला र मिल्या छ त?
राहत आइराखेको छ, कर्मगत बजेट हो। अब जस्तो युद्ध फ्युचर बनाएकोदेखि चाहिँ अब केही नभए पनि कार्तिक यो गएको कार्तिक 2080 कार्तिक 25 गतेदेखि लिएर 2081 अब आज चाहिँ 5 गते भयो, अहिलेसम्म लगभग 15,000 पर्यटक चाहिँ आइसक्नुभयो घुम्नलाई चाहिँ, उ गर्नलाई चाहिँ। अनि पिकनिकहरू आउनुहुन्छ, यताउति गर्नुहुन्छ, त्यो गर्दा लगभग 25-26 हजार पुगिसक्नुभयो एक वर्ष अन्तरमा।
जितेर गइसकेपछि यहाँका सांसदहरू छन् जो 10 वर्ष जनयुद्ध गर्दाखेरि आएका थिए नेताहरू, ती नेताहरू फर्केर आएका छन् फेरि?
नेताहरू फर्केर आउनुहुन्छ, अब कैलाश फर्केर आउनुभयो, त्यहाँदेखि अब सबै नेताहरू आइराख्नु भएको छ, अनि आउनुहुन्छ, सम्झौता गर्नुहुन्छ, उ गर्नुहुन्छ।
यो तपाईँको यो जुन यो अहिले हाम्रो यो युद्ध स्थल छ नि, यो महतको युद्ध स्थल, महतको युद्ध स्थलमा जब त्यो बेला 2056 साल असोजको
हजुर हजुर, असोजको 5 गते, असोज 5 गते, अनि त्योमा चाहिँ
नन्दकिशोर पुनको चाहिँ कमान्डिङमा चाहिँ यहाँ युद्धको चाहिँ ब्रिफिङ भएको थियो 56 सालमा।
त्यस्तो यस्तो भएको थियो। नन्दकिशोर पुनले चाहिँ के गर्नु भने चाहिँ उहाँले चाहिँ कसरी आक्रमण गर्ने, कसरी उहाँले चाहिँ ड्रिङ बनाउनु भयो, उहाँले चाहिँ एकदम पुरै मेट बनाउनु भयो। जस्तो यहाँबाट गए हामीले चाहिँ सकौँला, उहाँले चाहिँ नन्दकिशोर पुनभन्दा अगाडि चाहिँ प्रभाकर अगाडि हो, प्रभाकर चाहिँ उहाँको भन्दा अघि सिनियर नै हो। तर प्रभाकरलाई छोडेर चाहिँ नन्दकिशोर केनले चाहिँ गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब ट्याक्कै यस्तो आक्रमण गर्न सकिन्छ भन्ने हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ अगाडि राखेको। तर आक्रमण गर्दाखेरि चाहिँ अब ठुलो राईले चाहिँ आक्रमण गर्नुभयो। त्यो अघि पनि मैले भनेको थिएँ।
यो महतको यो स्थानमा कतिजना सर्वसाधारण, कतिजना चाहिँ नेपाली जनताहरूले चाहिँ अकालमा ज्यान गुमाउनु पर्यो होला?
डिएसपी सर्वसाधारण चाहिँ 13 जना, अनि चाहिँ उता चाहिँ सेनाहरू चाहिँ गर्दाखेरि अब सबै ठाउँ बनाएको लगभग 150 जना जति, 150 ज्यान गुमाउनु पर्यो।
150 जना जतिले यहाँ
कोही चाहिँ अब कता गएर मरे, कोही चाहिँ कता गएर मरे, तर चाहिँ गाउँमा मात्रै, बिच गाउँमा मात्रै, महतको बिच सन्तरमा मात्रै 13 जनाको लास, 13 जनाको लास, 13 जना गाउँको सर्वसाधारण जनता 13 जना भनेपछि 3 जना चाहिँ मुख नबोल्ने लाटाहरू, 3 जना चाहिँ मुख नबोल्ने, मुखै नबोल्ने, अनि इसारा गरेर हिँड्ने, त्यस्तो भयो 3 जना
13 जना जनताको यो ठाउँमा गाउँको सर्वसाधारण 13 जनाको मुखै नबोल्ने अकालमा ज्यान गुमाउनु पर्यो।
अकालमा ज्यान गुमाउनु पर्यो। अनि बच्चाहरू भनेको चाहिँ अब
अनि त्यस्ता अकालमा ज्यान गुमाउनु परेका परिवारले राहत पाए?
राहत पाउनुभयो, उहाँहरूले चाहिँ 9 लाख रुपियाँ पर व्यक्ति सरकारले 9 लाख रुपियाँ,
पर व्यक्ति 9 लाख रुपियाँ सरकारले उहाँहरूलाई 9 लाख रुपियाँ दिनुभयो।
9 लाख, 9 लाख रुपियाँ।
त्यो 9 लाखले राहत पुग्यो दाइ?
खै त अब त्यो त अब परिवारलाई थाहा होला, अनि कुनै पार्टीलाई थाहा होला, अब त्यो पार्टीको नेताहरूलाई थाहा हुने कुरो हो क्या। अब हामीहरू त अब के भन्ने र, हामी त जनताहरू अब म अघि पनि भनेको थिएँ, अब जस्तो भैँसी काटेर हड्डी फालेपछि हामी कुकुर हो, हामी त लडाइँ गर्ने हो भनेर अघि पनि भन्दाखेरि त्यस्तै हो। अब नेताहरूले चाहिँ यति दिएपछि पुग्छ र अब जनता यति मारे भन्ने कुरो उहाँ अब नेताहरूलाई थाहा हुने कुरो हो क्या। अब हामीहरू भनेको त त्यस्तै हो, हामी त अब कता हुन्छ के हुन्छ आफ्नो पार्टी बचाउने, आफ्नो पार्टीमा नेतृत्व गर्ने भन्नेमा मात्र पक्षमा लागिन्छ, पक्षमा उ गरिन्छ। अब यो त अब हाम्रो भन्दा अगाडिको चाहिँ अब जस्तो अब बुवाहरू छन्, बुवाले हो हामीहरूलाई उ गर्नुपर्ने, ल मेरो छोरालाई यति भए पुग्छ, मेरो उसलाई यति भए, छोरीलाई यति भए पुग्छ भन्ने त बुवाहरूको हात हो। नेता भनेको त हाम्रो बुवा हुन्, हामी भनेको छोराछोरी हो। खास गर्न भनेको नेताहरूले गर्ने कुरा हो। अब सरहरूले अब जस्तो प्रचण्ड सरले चाहिँ अब कति दिए पुग्छ र कति दिए पुग्दैन भन्ने कुरा प्रचण्ड सरले गर्नु कुरो हो। अब त्यो उहाँ प्रचण्ड सरले नभएपछि त्योदेखि छुटेको भए चाहिँ अर्को, त्यस्तै त्यस्तै गर्दा अब 9 लाख रुपियाँ पाउनु हो, 9 लाखले चाहिँ उहाँहरूलाई चाहिँ सक्नुपर्छ पुग्नु होला।
नेपाली जनता रुकुम पूर्वी रुकुमका जनताहरू त जहाँका त्यहीँ छन् नि। हिजो जनयुद्ध गर्ने बेलामा त प्रमुख भूमिका निभाउने त रुकुम पूर्वका यी जनताहरू थिए नि, सोझा जनताहरू थिए, कर्मशील जनताहरू थिए नि।
त्यो पहिला हजुर पहिला के थियो भनेपछि गाँस नहुने गाँस दिने, बाँस नहुने बाँस दिने, कपास नहुने कपास दिने भन्ने खालको नारा चलेको थियो कि। त्यतिखेर नारा चल्दाखेरि हजुर
अनि एउटा कुरा दाइ, माओवादीले समाजवाद र तपाईँको चाहिँ समावेशिताको कुरालाई उठाइरहेको थियो होइन?
हजुर
समावेशिता कुरामा चाहिँ समानुपातिक कुराहरू आउँछन्, तपाईँको कोटाका कुराहरू आउँछन्, दलित कोटा, जनजाति कोटाका कुराहरू आउँछन्।
हजुर हजुर
त्यो भएको छ? यहाँ कोटा पाएको छ?
हाम्रो महतमा चाहिँ त्यो चाहिँ छ सर। अब जस्तो दलितले चाहिँ पाउने कोठा, म पनि दलित नै हो। अब जस्तो महतमा चाहिँ अब कुनै वडामा पनि अब घुस्न पाइयो, स्कुलमा घुस्न पाइयो, जहाँ पनि आफूले चाहिँ दलित चाहेको चाहिँ कोठा पाउँछ महतमा चाहिँ।
पाइएको छ, राहत पाइएको छ?
हजुर महतमा पाइन्छ, राहत पाइएको छ। अनि महतमा चाहिँ पहिला के थियो भने चाहिँ अब हाम्रो बुवाहरू चाहिँ बाहिर बस्थे, अब बाहिर बस्थे त छुइस अनि त थालले बट्काले भन्ने थियो। अहिले त्यस्तो छैन। अहिले हामी महतमा चाहिँ सबै एउटै छौँ। को चाहिँ मगर, को चाहिँ कामी, को चाहिँ दमाई, को चाहिँ खस्से भन्ने महतमा छैन। महतमा भनेको एउटै एकनाथसम्म हामीहरू जता काम पर्छ त्यतै बसी काम गरिन्छ, जता खानुपर्छ त्यतै खाइन्छ।
छैन।
अहिले हाम्रो महतमा चाहिँ त्यस्तो छैन।
अनेकतामा एकता छ महतका वासीहरूमा है, सबै एकता छ, जात जाति लिङ्गमा विभेद छैन, समानुपातिक छ सबै, हरेक कुरामा समानुपातिक भइराखेको छ।
हजुर हजुर महतको एकता छ, सबै सबै एकता। महत्व चाहिँ केही छैन, छैन, केही छैन, सबै एउटै छ। तर पार्टी चाहिँ यस्तो छ सर, पार्टी चाहिँ तिनवटा छ, पार्टी चाहिँ तिनवटा छ, तर पार्टी तिनवटा भए पनि हामीहरूको चाहिँ ऊ चाहिँ एउटै छ, व्यवहार चाहिँ एउटै हुन्छ। पार्टी चाहिँ तिनवटा छ, काङ्ग्रेस, माओवादी, एमाले तिनवटा छ। अनि विप्लव पनि चारवटा छ, महत्व चारवटा पार्टी छ, तर चारवटै पार्टी भए पनि हाम्रो सम्मान चाहिँ एउटै हुन्छ, एउटै हुन्छ।
तिनवटा पार्टी, हरेक पार्टीका सदस्य होस् या पूर्वी रुकुम यी महत गाउँका चाहिँ सबै जनताहरूमा चाहिँ एकलौटी छ, मेलमिलाप छ, एक अर्कालाई परेको कामहरू मिलेर गर्ने परम्परा यहाँ अहिले पनि यथावत नै छ, कायमै छ।
हजुर हजुर, सबै एकलौटी हो, एकलौटी, मिलमिलाप छ। जस्तो अब हजुर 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 हजुर, अब त काङ्ग्रेस होस् तेरो म काम गर्दैन, त माओवादी म तेरो काम गर्दैन भन्ने छैन। एकलौटी पुरा कसको काम पर्छ काम गर्ने, तर आफ्नो सिद्धान्त आफूसँगै छ।
वडामा जनप्रतिनिधिहरूले नै विभेद त्यस्तो गर्छ कि गर्दैन?
त्यस्तो छैन सर, जनप्रतिनिधिहरू पनि विवाद छैन। जस्तो अब पहिला पनि देवबहादुर बुढा मगर चाहिँ निर्विरोध नै हुनुभएको थियो, 2052 सालमा निर्विरोध नै अध्यक्ष हुनुभएको हो। त्यहाँदेखि अब 2052देखि लिएर उहाँले चाहिँ 5 वर्ष बिताउनु भयो, त्यहाँदेखि फेरि पछि 5 वर्ष 15 वर्ष देवबहादुर बुढाले बिताउनु भयो है। देवबहादुर बुढा मगर चाहिँ महतको निर्विरोध नै 5 वर्ष अनि चुनाव परेदेखि 5 वर्ष अनि 15 वर्ष चाहिँ देवबहादुर बुढाले। अहिले त विक्रम पन हुनुहुन्छ, अहिले विक्रम पन चाहिँ माओवादीकै हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष। अहिले चाहिँ सरकार अब हाम्रो चाहिँ भूमि गाउँपालिका वडा नम्बर 7 को चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ सरकार हुनुहुन्छ। तर केही छैन हामीहरूको, त माओवादीको त काङ्ग्रेसको त कम्युनिस्टको भन्ने हाम्रो महतमा केही छैन, सबै एउटै हो।
एकदमै मिलेर बसेको छ यहाँको जनता।
जसको काम पर्छ त्यही काम तार्ने हो। जस्तो अब काङ्ग्रेसको काम पऱ्यो म तार्दैन, माओवादी काम पऱ्यो म तार्दैन भन्ने होइन, सबै मिलेर नै हो काम गर्ने। आज चाहिँ तेरो काम पऱ्यो ल है गरौँ, भोलि तेरो काम पऱ्यो सबै गरौँ भन्ने त्यसरी मिलेर नै हो जाने।
मेलमिलाप राम्रो छ।
मिलमिलाप। हजुर।
तपाईँहरूलाई हामीले सम्प्रेषण गरेर प्रसारण गरेको भिडियो कस्तो लाग्छ? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। तपाईँहरूको प्रतिक्रिया हाम्रो लागि अगाडि बढ्ने एउटा सुनौलो अवसर हुन सक्छ। जनपक्षीय च्यानललाई तपाईँले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेसबुकमा पनि हाम्रो जनपक्षीय खबर छ, त्यसमा पनि तपाईँहरूले फलो गरेर हामीसँग जोडिन सक्नुहुन्छ। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।